तिहारको विशेषता यो छ, यसरी मनाउनु पर्छ है सुरुदेखि भनेर अलिकति सुरुदेखि नै जाउँ न।
त्यो त्रयोदशीको दिनदेखि नै जानुपर्छ। यसो गर्दाखेरि चाहिँ धन्वन्तरीको पूजा र यमदीप गर्नुपर्छ। त्यो दिन चाहिँ यमराजलाई दीप बाल्ने, धन्वन्तरी जुन चाहिँ आरोग्यताका देवता हुन्, अश्विनी कुमारहरू चाहिँ कुमारहरू भए, उनीहरू वैद्यहरू भए, अनि यी चाहिँ देवता हुन्, यी देवता हुन् धन्वन्तरी भनेको। उनले चाहिँ वेद हातमा बोकेका हुन्छन् धन्वन्तरीले, अनि त्यसपछि आएर चाहिँ कलश बोकेका हुन्छन् विभिन्न जडीबुटीहरू सहितको अमृतको घडा जस्तो, अनि त्यसपछि उनले चाहिँ जडीबुटीको वृक्ष धारण गरेका हुन्छन्। त्यस्तो धन्वन्तरी देवताको पूजा गर्नुपर्छ त्यो दिन, त्रयोदशीको दिन। अनि त्यसपछि बेलुका दीपदान गर्नुपर्छ। अनि त्यसो गरिसकेपछि यो सुरुवात हुन्छ। यसलाई चाहिँ अब भारततिर त यो के अरे सानो दशैं, सानो त्योहार पनि भन्छ के उनीहरूले त्यो दिनलाई। यो दुईटा छुटिरहेछ कि अहिले यहाँ नेपालको सन्दर्भमा चाहिँ। कतिपय कुराहरू भारतबाट आएको नराम्रो जस्तो लागे पनि यो कुरा नेपालमा पनि राम्रो नै हो। धन्वन्तरीको पूजा गर्ने र दीपदान गर्ने अघिल्लै दिन, अनि त्यसपछि बल्ल काग तिहार आउँछ। अब आज आउँछ, हिजैदेखि दीप बाल्ने हो घरमा, उहाँहरू उनको नाममा, यमराजको नाममा यमदीप यसो ढोकाभन्दा बाहिर बालिदिनुपर्छ, उद्घाटन त्यसरी गर्ने हो। अनि त्यसो गरेपछि अनि धन्वन्तरीको पूजा गर्ने हो। र अनि मन्दिर जानेहरूले मन्दिर जयबागेश्वरीमा छ पशुपतिको मन्दिर, पशुपतिको जयबागेश्वरीको प्राङ्गणमा छ धन्वन्तरीको मन्दिर छ, एकदमै भव्य मन्दिर। अहिले चाहिँ मान्छेले थाहा पाएर त्यहाँ जान्छ, त्यो गर्ने हो। हिजो भयो त्यो होइन, त्यो गर्नुपर्ने, त्यो त्यति साह्रो सिरियसली लिएको छैन कि। अनि त्यसपछि आएर आज त काग तिहार भइहाल्यो होइन। अब कागको सम्मान अघि मैले भनिहालेँ, कागलाई चाहिँ यसरी सन्देशवाहक मान्छेको नजिकमा बस्ने एउटा न एउटा त पक्रिनु पर्यो नि। त्यसो गर्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा यमराजकै दूतकै रूपमा, सन्देशवाहककै रूपमा भयो। अनि त्यसपछि अब कुकुर तिहार आयो। त्यसपछि कुकुर तिहार आइसकेपछि अब कुकुरको सम्मानमा, कुकुर जस्तो, कुकुर त सम्मान योग्य नै हो, मान्छेको समीपमा बस्नेलाई नै पूजा गर्ने हो, ठिक छ, यो पनि कुराहरू गलत छैन कि मानवको समीपमा बस्ने, असाध्यै इमान जमानमा चल्ने र घृणा शक्ति अत्यन्तै भएको, यति कुकुरको बयान गरेर साध्य छैन नि। अब कसैले कुकुरको पनि कागको जस्तै विभिन्न सङ्केतहरू बुझ्न सक्नुपर्छ के। जस्तो चाहिँ कुकुरले एउटै ठाउँमा गएर बारम्बार खोस्रिरहन्छ भने कहिलेकाहीँ बिरामी हुँदा खोस्रिन्छ, त्यो भिन्दै भयो, तर एकै ठाउँमा खोस्रिरहन्छ भने त्यहाँ गार्डन छ कि त्यहाँ विशेष केही कुरा छ भन्ने कुरा बुझ्न सक्नुपर्छ कि मान्छेले प्रत्यक्षमा पनि। कुकुरले त धेरै कुराहरू अति नै राम्रो गरेको हुन्छ मानव जातिको लागि, र सिकारी युगमा पनि मान्छेले कुकुरलाई नै लिएर चाहिँ शिकार गर्थे नि त कुकुरको सहायताले। त्यति मात्रै होइन कि युधिष्ठिर पञ्चपाण्डवहरू स्वर्ग जाँदाखेरि पनि कुकुर साथ आयो भनेर कुकुरलाई छोडेका थिएन नि उनीहरूले। मानव उपयोगी हो यो, लिएरै जान्छु स्वर्ग, जहाँसम्म सक्छु त्यहाँसम्म लिएर जान्छु भनेर पाण्डवहरूसँगै जाने कुकुरको रूपमा यमराज नै गएका थिए नि त। त्यहाँनिर चाहिँ इन्द्र नै गएका थिए, इन्द्र नै गएको मानिन्छ अझ। अनि यसरी चाहिँ कुकुर बहु उपयोगी भयो होइन, त्यो प्राणीको रूपमा कुकुरलाई एकदमै प्राचीन समयदेखि स्वीकारेको भयो। कुकुरलाई चाहिँ धेरै यसको चाहिँ राम्रो पक्षलाई नै हेरेर हो कुकुर पनि। र कुकुरलाई चाहिँ यमराजले लाने बाटो देखाउने जनावरको रूपमा पनि हेरिन्छ कि।